गवाई सुन्नुहुनेलाई जय मसीह साथै अभिवादन। आज हामी स्वर्गीय राज्यको प्रशंसा महिमा गर्ने विश्वासी मण्डलीहरूको लागि गवाई लिएर आएका छौँ र म पेन्टिकोस्टल मण्डलीद्वारा जेम्स तामाङ र पवित्र आत्मा र प्रभु यीशुको आत्माद्वारा दर्शन प्रतिदिन दर्शनमा डोर्याउनु हुने प्रभु आत्मालाई धन्यवाद भएको होस्। र मण्डलीको बिचमा म यो गवाई लिएर आएको छु र आजको गवाईको शीर्षक छ स्त्रीहरू पास्टर हुन किन नसकिने र किन नपाउने अथवा किन नपाउने र किन नसकिने भन्ने कुरा बारेमा मैले गवाई लिएर आएको छु। र नेपाल देशको एकजना भाइले गवाई बोलेर अथवा गफै बोलेर अथवा रेकर्ड गरेर लगाएको भिडियो मैले भेटाएँ। स्त्रीले पास्टर गर्न किन नपाउने भनेर लगाएको रहेछ। अब पाउँछ, पास्टर गर्नु पाउँछ, किन नपाउने? किनकि हामी बाइबलमा हेऱ्यौँ भने र मरियम मार्थाले प्रभुको प्रशंसा गरेको छ धेरै नै, र उनीहरूले पुरुषहरूले भन्दा पनि स्त्रीहरूले धेरै नै चाह गरेको र प्रभुसँग आफ्नो हृदय फुटाएर पुनरुत्थानको समयमा प्रभु दफनमा राखिएको ठाउँमा हेर्न गएको कुराहरू र सेवामा लागि परेको कुराहरू हेर्दा र त्यो कुराहरू हेर्दाखेरि किन नसकिने, पुरुष र महिलामा के फरक छ पास्टरी सेवकाई गर्नको लागि? तर अर्थ यो छ कि स्त्रीहरू पास्टर भएपछि भनौँ पहिला अब स्वर्गीय राज्यबाट आउनुहुने पवित्र आत्मा जो प्रभु यीशुले नयाँ करारमा प्रभु यीशुले दिनुहुने पवित्र आत्मा चाहिँ पुरुष महिला कोही नछुटाइकन एकदम कलले आएर बास गर्नुहुन्छ र शक्ति दिनुहुन्छ। प्रचार गर्न सबैले सक्छ, चङ्गाइको सेवा गर्न सबैले सक्छ, स्त्रीले गर्नु हुँदैन भन्ने कुराहरू बाधा गर्नु चाहिँ हुँदैन। र स्त्रीहरूबाट नै बढी चाहिँ प्रभुको महिमा हुन्छ र धेरै आत्मा बाँच्ने काम चाहिँ हुन्छ। तर यहाँनिर अर्थ त कुराहरू चाहिँ के छ भनेदेखि स्त्रीले पास्टरी सेवकाई गर्न थालेपछि उसले वचनद्वारा त ठिकै शैली उसले प्रभुतिर डोर्याउनु खोज्छ, तर उसको शारीरिक शैली स्वभावले चाहिँ नरकतिर डोर्याइराखेको हुन्छ। अनि मण्डलीका आमाहरू चाहिँ अब त्यो वचनलाई पछ्याउनुभन्दा शरीरलाई पछ्याउँछ। हेर है, वचन बोल्ने आमाको शरीरमा हेरेर त्यो शरीरलाई पछ्याउँछ र उसले मेकअप गरेको देखेर 60 वर्षको बुढीले पनि मुख नबोल्ने कान नसुन्ने लाटीले पनि लिपस्टिक गाजल लगाएर हिँड्नु थालेको छ मण्डलीमा। अब यो स्वाभाविक भन्ने कुरा चाहिँ के छ भने अब प्रभु येशू र परमेश्वरले पवित्र आत्माले चाहिँ यस्तै हाम्रो रूप जस्तै चाहिन्छ, कहीँ मेकअप नगरेको, गाजल लिपस्टिक नलागेको चाहन्छ। तर त्यो मान्दैन त भन्यो भने हामी स्वर्ग राज्य खुलेको देख्ने, नर्क कुरा देख्नेहरूले गवाई दिँदाखेरि त हामीलाई नै थिचोमिचो पारिहाल्छ। हामी यत्रो प्रचार गरिरहेका छौँ, यति लाउँदा के हुन्छ भन्ने खालको। तर तपाईँले यसै बेला सुन्नुहोस्, ठुल्ठुलो बजार सहरतिर जो जो वेश्यापन्न गरेर हिँड्ने स्त्रीहरू छ तिनीहरूले चाहिँ गाजल लिपस्टिक लगाएर चटक्क भएर बसेको हुन्छ। मैले 1993-4 नै मैले देखेको फुन्चिलिङ भुटानको बोर्डर जयगाउँमा मैले देखेको बेस्या खाना रहेछ त्यहाँ। साथीले रोटी फ्याङ खेल्नु जाउँ भनेर गयौँ जयगाउँमा। रोटी फ्याङ्नु गर्नु गयो, माथि माथि उचाइमा पुर्याउँदाखेरि चाहिँ ऊ त्यहाँ चाहिँ रन्डी खाना छ है भनेर देखायो। त्यहाँबाट हेर्दाखेरि कोही गाजल लगाइरहेको, मेकअप गरिरहेको, चटक्क रङ पेन्टिङ गरेर सजिरहेको कुराहरू देखेको थियो। अब यो बारेबाट तपाईँको मन दुख्छ होला। अनि अब बुद्धिस्ट घरानाको स्त्रीहरूभन्दा पनि तल दर्जामा खसेको हुन्छ त्यो गरेपछि। यहाँ गाजल, यहाँ लिपस्टिक लगाएपछि बुद्धिस्ट घरानाको स्त्रीहरू पुरुषहरू यस्तै उज्यालोमा देखाइदिन्छ प्रभु यीशुको आत्माले लगाएर देखाउँदा। तर मेकअप गरेको स्त्रीहरू भएको घर सेवा चर्च मण्डलीमा हेऱ्यो भने, देखायो भने यी यस्तो कालो छोपेको हुन्छ। अनि यो कालो चाहिँ भन्छ पवित्र आत्माले, यो चाहिँ लुसिफरको ज्योति हो भन्छ। जहाँ लुसिफरको ज्योति देख्छ नि त्यहाँ नजा भन्छ मलाई। हुनु पनि हो, त्यहाँ गएर आएपछि चिलाउने, पुरा चिलाउने एलर्जी आउन थाल्छ। मान्छेले चिलाउने पार्ने एलर्जी चाहिँ त्यो कालो अन्धकारको काम हो, तपाईँले जानु पनि हुँदैन। तब भने अब बुद्धिस्टहरूको बिचमा चाहिँ यस्तै उज्यालो देखाइदिन्छ। उसको जो आत्माको रूप चाहिँ प्राण हो, जो सबै मानिसले सुतेपछि सपना देख्छ। सपनामा देखेको मान्छेहरू चाहिँ सबै आत्मा अनि प्राण हो। अनि त्यो आत्मा प्राण चाहिँ शरीरको मृत्युपछि स्वर्ग जानुपर्छ, स्वर्ग गएन भने नरक जान्छ। कुरा चाहिँ यो हो। अब हेरौँ हामी, किन मैले मात्रै फोकस दिएको नि होइन। अनि उहाँ नेपालको भाइले एकजना पास्टरनीको फोटो खिचेर लगाएको रहेछ, मैले भेटाएँ। र उहाँले के भन्नु हुँदो रहेछ त अब हामी त्यो बारेमा सुनौँ अलिकति। मैले अलिकति भाग छोडेछु र मैले यो अगाडि नै लगाइदिउँ, अगाडि भन्नाले सेकेन्ड टाइममा। र अब यस प्रकारको छ, किनभने स्त्रीहरू पास्टर भएर सेवकाई गर्नको लागि महत्त्वपूर्ण छ, सकिन्छ। प्रभुको महिमा जो सत्य, जो पवित्र भएर तयार हुन्छ उसैले दिने पवित्र आत्मा हो प्रभु येशूले। र तपाईँहरू अब यसरी मेकअप गरेर सेवकाई गर्नुहुन्छ भने चाहिँ पास्टर र पास्टरनी दुईको बिचको तानातान भइरहेछ। पास्टरले मेकअप गर्दैन, उसले वचन बोलेको सही छ, उसले स्वर्गतिर डोर्याउनु चाहन्छ। पास्टरनी आमाले वचन बोल्छ, प्रभुतिरको शैलीको स्वभावले संसारतिर तानिरहेछ। अनि यता वचनले भन्दा त्यो मेकअपले, शरीरको गाजल र लिपस्टिकको मेकअपले जित्छ। सबैले वचनलाई हेर्दैन, स्वभावलाई हेर्छ। यस्तो स्वभाव भएर सेवकाई गर्दा वचन बोल्दा हुँदो रहेछ त भनेर अरू पनि लाउनु मन गर्छ। नलाउने 60 वर्षको बुढीहरूले पनि लाउन मन गर्दछ। त भने प्रभु येशूलाई रुवाउनु, ए खुसी र महिमित पारेर उहाँको महिमालाई पाउनु कुन उचित हो त्यो कुरा जान्नुहोस्। र तपाईँले प्रभु येशूलाई रुवाउँदिनँ म भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले गाजल र लिपस्टिक नलगाइकन सेवकाई गर्नुहोस् त। तपाईँको सेवकाई चाहिँ त्यस्तै हुँदै जाओस् त। म मेरो जीवनकाल भन्नु हो भने मैले सबै विश्वासी क्रिस्चियनहरूसँग बराबरी एभाइलेबलमा दाजिएर सेवकाई गरेर यो प्रभुको महिमा शक्तिलाई स्वर्ग राज्य खुलेको, नर्क राज्य खुलेको, हिजो आज प्रभुको शक्ति भन्ने कुरा चाहिँ पवित्र आत्माद्वारा शक्ति, आगो, सेतो ज्योति, रातो आगो स्पष्ट रूपले म मेरो आत्माले देखिरहेको छु। प्रार्थना गर्दा सधैँभरि देखिरहेको होइन, जब प्रार्थना गर्न थाल्छौँ नि तब उहाँ पवित्र आत्माले मेरो आत्माले निकालेर लगेर देखाउनुहुन्छ। सबैको आत्मा छ। अनि यस प्रकारले तपाईँले यदि पास्टर भएर सेवकाई गर्नु सो इच्छा छ, चाहना छ र सक्नुहुन्छ भने हामी लोग्ने मान्छेको जस्तै रूप लिएर सेवकाई गर्नुहोस्, पास्टर सेवकाई। अघि मैले वचन बोलेको छु लेवी 11:7, 44, 45, फेरि मत्ती 7:6, प्रकाश 3:7 सत्य र पवित्र, मर्कुस 11:22 परमेश्वरमा विश्वास राख र परमेश्वर स्वर्गमा हुने परमेश्वर र येशू प्रभुले पवित्र आत्माले आदर गरेको चाहनुहुन्छ भने उहाँको वचनमा काम्नुपर्छ। यशायाह 66:2 जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु। तपाईँले आदर गर्नु थाल्नु भएका कुरा तपाईँले थाहा पाउनुहुनेछ। र यदि तपाईँले मेकअप गर्नुभयो भने चाहिँ केही फाइदा छैन है। शरीरमा फाइदा छ, मेकअप हुनु, राम्री हुनु, तोरिनु हुनु राम्रो छ, तर आत्मिकी क्षेत्रमा छैन। शरीरको मृत्युपछि स्वर्ग जान पनि सक्दैन, नर्कको दूत आएर सुपिल्दै जान्छ। किनकि जो मृत्यु भएको थियो उसको मृत्यु सङ्गति गरेको थियो, त्यो बारेमा प्रार्थना गरे गर्दा लगेर देखाएको छ। महिमाको ज्योति आगो होइन लिन आउने शरीरको मृत्युको पछि सङ्गति गर्दै गरेको बेलामा, तर नरकको दूत आएर चाहिँ दैलोमा ढुकिरहेको कुराहरू देखाउनु भयो। त्यहाँ पवित्र आत्माको शक्तिले खेदाउनु भएन, किनकि त्यो मृत्यु हुनेको जीवनशैली छुटकारा थिएन, परिवर्तन थिएन। र सबै मेकअप गर्नेहरूको जीवन यस्तै छ, यस्तै हुन्छ। तपाईँले जान्नुहोस्, बुझ्नुहोस्, परिवर्तन के हो भन्ने कुरा जान्नुहोस्। अब अगाडि बढ्दै जानुहोस्, तपाईँले थाहा पाउनुहुनेछ। र मैले यो किन यतिवटा वचन चाहिँ बार बार बोलेको भने चाहिँ तपाईँको ध्यानमा रहोस्, दिमागमा रहोस्, टिप्नु भ्याओस् भनेर मैले बोलिदिएको छु है त। सबै सेवकै ठिकै छ, तर परिवर्तनको बारेमा यतिवटा कुरा तपाईँले त्याग्नै पर्छ। नभएदेखि मत्ती 7:6, यो मत्ती 7:21, 22, 23 को वचन मात्रै हो। र सुँगुरो भएपछि तपाईँले त्याग्नुहोस् त। तपाईँले दुःख गर्नुभएको कुराहरू प्रभुले देखाउनुहुन्छ हुँदैन तपाईँले थाहा पाउनुहुनेछ। अगाडि बढ्दै जानुहोस्, सुन्दै जानुहोस्। सुन्नुभयो नि, किनकि स्त्रीहरू पास्टर हुनु चाहिँ पाउँछ, तर पुरुष जस्तै मेकअप नगरेको रूपमा जिन्दगी बिताउनु पर्छ। अनि यो परिवर्तन हुनु नमानेको कारणले गर्दाखेरि चाहिँ पास्टर हुन, अगुवा आमा हुनलाई मनाइ गर्नु परेको आवश्यकता चाहिँ त्यो छ। पास्टर जनहरूले मनाइ गर्नु परेको चाहिँ, किनकि पोथी बाँच्यो भने टाउको टेक्छ भन्छ नि संसारिक कुरामा, पोथी बाँच्यो भने टाउको टेक्छ अरे। त टाउको त ठिकै हाल्छ, भनेको मान्दैन, अनुहार पुरा मेकअपले नसजिए हुँदैन। तब भने यसै कारणले गर्दा पास्टर हुन मनाइ भएको हो। मन परिवर्तन हुनुपर्छ। मन परिवर्तन भयो भने पो शरीर पनि परिवर्तन हुन्छ। मनै परिवर्तन हुँदैन भने शरीर कसरी परिवर्तन हुने? प्रभु येशूले भन्नुभएको छ, मन परिवर्तन भएन भने स्वर्गीय राज्यमा प्रवेश गर्ने छैन। मत्ती 18:3-4 भनेको छ। बालक झैँ भएर मन परिवर्तन गर्यो भने स्वर्गीय राज्यमा प्रवेश गर्नेछ। त्यसै कारणले गर्दा मत्ती 7:21 भन्यो, मलाई प्रभु प्रभु भन्ने कोही स्वर्गीय राज्यमा प्रवेश गर्ने छैन, जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ अथवा तिमीको पिताको इच्छा पालन गर्छ उही स्वर्गमा प्रवेश गर्नेछ।
आज यो वचनहरू चाहिँ विश्वासीलाई व्यर्थ भइरहेछ। अब 22मा हेरौँ त, तिमीहरूको नाउँमा मैले शक्तिशाली काम गरिनौ, भूतहरू धपाइनौ, अगमबानी बोलिनौ भनेको छ। हेर, हामी प्रभु येशूको नाउँमा भूत खेच्छौँ, प्रभु येशूले हाम्रो नाउँमा खेदिरहेको छ। हिजो आजको समयमा के हुन्छ र कसरी सेवा गर्छ भन्ने कुराहरू उहाँलाई पहिला कम्फर्टेबल भएर बोलिराख्नु भएको वचन छ। अब यो वचन 22को वचन चाहिँ के अन्य जातिहरूले बोलेको र अन्य जातिहरूले अगमबानी बोल्छ विश्वासी मण्डलीको लागि र उहाँको नाउँमा भूतहरू धपाउँछ र शक्तिशाली काम गर्छ भने विश्वासी मण्डलीको लागि भनेको, होसियारी गराउनु भएको। अब 23मा हेरौँ त, दुष्ट काम गर्ने हो मबाट दूर हो भनेको। प्रभु नपाउँदा त दुष्ट काम कति थियो, थिँदै थियो, तर प्रभु पाएर पनि यो काम चाहिँ हामीले छोडेनौँ भने त्यो आमाको पछाडि लाग्नेहरू कोही स्वर्ग जान सक्दैन भने यसै सन्दर्भमा म तपाईँलाई भन्दछु, जब मेकअप गर्ने आमाहरूले वचन बोल्छ, गाजल लिपस्टिक टन्न लगाएर पुलपिटमा उठेर वचन बोल्न थाल्छ नि, तपाईँ यो गवाही सुन्ने जति सबैले सल्लाह गर्नुहोस्, आफ्नो मण्डलीमा एकजनासँग अरूले पनि सेयर गर्नुहोस् र अरूले पनि सुनाउनुहोस् र अनि के गर्नुहोस् भने यस्तो मेकअप गर्ने आमाहरू आएर वचन बोल्नु थाल्यो भने तपाईँहरू जरा चिरुक्क उठेर हिँड्नुहोस्। पास्टर बोल्न सल्लाह गरिबस्छ त मान्दैन, यो त सृष्टिदेखि नै यो परमेश्वरले डिजाइन गरेर बनाएको भन्न थाल्दछ। मैले पास्टर बाबुसँग सल्लाह दिँदाखेरि उहाँले त्यसो भन्नुभयो, किनकि संसारप्रतिको आत्माले ग्रस्त पारेको छ भने त्यो हृदयले परिवर्तनको कुरा ल्याउन सक्दैन, कुरा त्यसो हो। र जराजुर उठेर हिँड्नुहोस्, कारण के पर्यो भनेर भन्यो भने यस्तो मेकअपले सजिएको स्त्रीले बोलेको वचन हामी सुन्नु चाहँदैनौँ भनेर भन्नुहोस्। पहिलो पत्रुस दोस्रो पत्रुसमा पढ्नुहोस्, तपाईँले थेसलोनिकीको पुस्तकमा पढ्नुहोस्। बाहिरको सजी सजावट होइन, भित्री सजावट हुनुपर्छ भनेछ। पत्रुस येशूको चेलाहरूले पनि बोलेको छ त्यहाँ। त भने भित्री सजावट भयो भने त बाहिर पनि सजावट प्रभुको निम्ति हुन्छ। त भने स्वर्गमा हुनुहुने परमप्रभु परमेश्वरलाई अज्ञानी अबुद्धिमानी बनाएको कारणले गर्दा आज विश्वासीहरू धेरै नरक जानु परेको कारण चाहिँ त्यो। र अब यो जान्नुको लागि म किन भनिरहने, तपाईँ आफै जान्नुहोस्। तपाईँ आफ्नै आत्मा छ बाँचेको छ भने देख्नुहुनेछ, अन्धकारले छोपेको छैन भने। यो चाहिँ जनरल यो आत्मा है यो चाहिँ, किनकि यो म उज्यालोमा छु नि, यस्तै उज्यालो पनि आत्मा हो। अहिले अलिकति रातो खालको उज्यालो आयो, लाइट बालेछु मैले, अनि यो रातो चाहिँ पवित्र आत्माको उज्यालो हो। यो जहाँ हामीलाई पवित्र आत्माले लगेर देखाउँछ नि, त्यहाँ घामको छाया भएको देखाउँछ। कोही बेला कोही बेला यस्तै उज्यालो मात्रै देखाउँछ कोही ठाउँमा चाहिँ। तर यस्तो आएको ठाउँमा चाहिँ यो चाहिँ संसारको आत्मा हो। यो चाहिँ जन्डाल र यो बुद्धिमानी चलाखिलो छ। जसरी प्रभु येशूको ज्योति, प्रभु येशूले दिनुहुने ज्योति, पवित्र आत्माको ज्योति हुनुहुन्छ, चलाक हुनुहुन्छ उहाँ पनि। जो अशुद्ध छ त्यहाँ जाँदैन, जानु पऱ्यो भने यस्तो खेद्नु पऱ्यो भने पनि मण्डलीले सही सेवकाई गर्दैछ, पेन्टिकोस्टल मण्डलीको सेवकाई गर्दैछ भने यस्तो खेदाउनलाई चाहिँ आगो पठाउनुहुन्छ पहिला, अनि पछाडि ज्योति आउँछ। त भने यो पनि बुद्धिमानी छ, यसले सर्प पनि भएर ठुङ्नु आउँछ हामीलाई। जहाँ यस्तो अन्धकार भएको ठाउँमा हामीले सम्पर्क गरेर बात गरिबस्छौँ भने सर्पले ठुङ्नु आउँछ, तर आएर ठुङ्नु सक्दैन, पवित्र आत्माको शक्तिले त्यो भाग्छ कि यस्तो कालो अन्धकारले छोप्न आइजान्छ, अनि त्यो व्यक्तिसँग बोल्न चट्टै छोडिदिनुपर्छ भन्ने कुरा त्यसो हो। यो कालोलाई अबुद्धिमानी नसोच्नु होला, आत्मालाई ग्रस्त पार्ने नरकमा लैजाने चाहिँ यो कालो हो। यसलाई भन्छ लुसिफरको ज्योति। र भने तपाईँले आफ्नो जीवन परिवर्तन गर्नुहोस् र स्वर्ग जाने काम गर्नुहोस्, तपाईँ आफैले देख्नुको लागि। र मैले बोलेको अगमबानीको कुराहरू तपाईँको जीवनमा पुरा हुनुको लागि तपाईँ आफूले देख्नुहोस्, कारण यो छोड्यो भने चाहिँ प्रभु येशूले मत्ती 7:6 बोल्नुभएको छ, बुद्धि पाओस् भनेर त्यो नरम चाना नखानको लागि उहाँले बोल्नुभएको छ। तिमीको जे पवित्र छ कुकुरलाई नदिऊ भनेको छ, कुकुरलाई दिनु हुँदैन। अनि तिमीको मोतीहरू सुँगुरको अगाडि नफाल भनेको छ। विश्वासीजनले प्रभु पाएर कमाएको आशिषको मोतीहरू चाहिँ सुँगुरको अगाडि फालेको कारणले गर्दा हमला गरिरहेछ, टोक्ला र हमला गर्ला र मार्ला भनेको भने अब मोती नै लगेर फाल्नु पऱ्यो त छैन। जब त्यो खान्छौँ नि पेटभरि खान्छौँ अनि त्यो मोती चाहिँ त्यहाँ फालेको कुराहरू हुँदो रहेछ। अब प्रभु येशूले के भन्नुभयो त? मर्कुस 11:22 परमेश्वरमा विश्वास राख भन्दैछ। परमेश्वरको राज्यको सुसमाचार भनेर भनेको छ। बाइबलमा प्रभुले बोलेको वचनहरू पढ्नुहोस्। अनि उहाँले के भन्नुभएको छ? परमेश्वरमा विश्वास राख, विश्वास राख्नु। सृष्टिको सुरुमा नै इजरायलीहरूलाई पवित्र पार्न र उहाँ स्वर्गबाट उत्रेर सेवा सङ्गतिमा उहाँको उपस्थित रहेर इजरायलीले डोर्याउनुको लागि आफ्नो पवित्र अगमवक्तामा रहेर दर्शन देखाएर उहाँले डोर्याउनुको लागि उहाँले पवित्र पारेको छ इजरायलीहरूलाई। र यो नखानु भनिदेऊ भनेर लेखिएको छ। र नोहाको जहाजमा उत्पत्ति 7:7, 8 9 नोहाको जहाजमा शुद्ध र अशुद्ध प्राणीहरू हालियो भनेको छ। त्यहाँ बाधा छैन। तर लेवी 11:7 1 2 3 पढ्नु अनि 7 मा पढ्नुहोस्, त्यो अशुद्ध हो कि होइन। र 44 पढ्नुहोस्, म परमप्रभु परमेश्वर पवित्र छु, तिमीहरू पवित्र हो भनेको छ। अब 46 47 हेऱ्यो भने खानु हुने र नहुने भेद जानेर खाऊ भनेको छ। किनकि स्वर्गमा जान पवित्रता हुनुपर्छ। जो परमेश्वरले सृष्टिमा अशुद्ध बनाउनु भयो नि त्यो अशुद्धै भयो। दियाबाला सबैले चर्चा गर्छ। दियाबलसलाई किन दुर्दत्त बनायो भने परमेश्वरतिर नफर्किने व्यक्तिहरूको लागि चाहिँ ठुङ्गोस्, काटोस्, मारोस् भनेर नै दियाबलस बनाएको थियो। इजरायललाई परमेश्वरको आज्ञा नमान्दाखेरि सापलाई छोडिदिएको छ, सापले ठुङ्गेर कति प्राय धेरै मार्यो भनेको छ। त्यसो हुनुको लागि त्यो दुर्दत्त प्राणी बनाएको पनि छ र त्यो चाहिँ अशुद्ध हो भन्ने कुरा छ। जब त्यो खाइरहन्छ नि लेवी 11:7 बोलेको वचन, तब त्यो सुँगुर, साप यो एउटै रहेछ, एउटै आत्मा हो, त्यो संसारको आत्मा हो। मैले सुँगुर खानु छोडिकन पछाडि धेरै यस्तो दर्शनहरू प्रकाश आयो, देख्न थाल्यो। अनि मण्डलीको बारेमा देख्न थालेँ। मण्डलीको अगुवालाई सल्लाह दिँदाखेरि उहाँले सल्लाह लिनु मानेन, प्रार्थनामा दर्शनमा देखेको कुराहरू हामी रिसिभ गर्दैनौँ भन्न थाल्यो। त्योभन्दा ठिकै छ, स्वर्ग जाने पासो होइन रहेछ भन्ने कुरो मैले सम्झिहालेँ, थाहा भइगयो। आत्माको कुरा जान्न नचाहनेहरू स्वर्ग कसरी जाने? शरीर त जाँदैन, आत्मा जाने हो स्वर्ग। तब पुनर्जन्मको बेलामा उठाउने हो। त्यसो हुँदै आउँदाखेरि यो नहुने, सुँगुर खानु पऱ्यो फेरि भनेको थिएँ। बेलुका प्रार्थना गरेको त लगेर देखाएँ। देखाउँदाखेरि त प्रभु नपाउने व्यक्ति यस्तो कालो अन्धकारभित्र जुनेली रात जस्तो छ, अनि त्यो भित्र गुनुङ गुनुङ बोलेको देख्छ, कोही रुवाई चिच्याइ छ, आइया आथा छ, दुखै छ, व्यभिचार त्यहाँभित्र भइरहेको छ, त्यो सुँगुरको मासुहरू पोल्ने खाने पकाउने खाने भइरहेको रहेछ, कति प्राय व्यभिचार गरिरहेको छ, कति प्राय त्यहाँ घाउ खटेराले रोग बिमारले सत्तौट भइरहेको छ। तर त्यो भित्र चाहिँ मलाई पसाएन, म चाहिँ बाहिर बाहिर बसेर चाहिँ हेर्दो रहेछ अरे, उनीहरू चाहिँ त्यो भित्र छ। अब यो अगमबानी हो। अगमबानीको कुराले के थाहा पाउनुपर्छ भने अब म पनि त्यो खायो भने त्यस्तै भित्र पर्ने रहेछ। अब किनकि खाने खाने मिल्छ नि त, उद्धारको मतलब आउँदैन त्यहाँ। यसले प्रभुले पाएको छ, उद्धार भएको छ भन्ने कुरा आउँदैन। खाइसकेपछि अन्धकारले छोपिहाल्छ, जितिहाल्छ त्यसले। तब भने मैले फेरि बरु दुःख खट्छु, खाँदिनँ, स्वर्ग जानु छ नरक जानु होइन भनेर मैले त्यहाँदेखि मन गरिनँ।
यो कुरा यदि तपाईँ परमेश्वरले आदर गरेको चाहनुहुन्छ भने यशायाह 66:2 पढ्नुहोस्, जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भनेर। परमेश्वरले आदर गरेको चाहनुहुन्छ भने यो गवाही तपाईँले सुन्नुहोस् र यो गवाही व्यर्थ मान्नेहरूले स्वर्गीय राज्य खोलेको कहिले पनि देख्ने छैन। 5 वर्षभित्रमा मलाई 8 चोटि स्वर्गीय राज्य लगेर देखायो। परमेश्वरको राज्य, एलियाको राज्य, प्रभुको राज्य। भनिरहनु टाइम छैन, म अरू भिडियोमा बोलेर छोडिदिउँला। र नरक झल्को एकचोटि देखाउनु भयो, त्यतिले मलाई काम पुग्यो। तपाईँले प्रिय मण्डलीजनहरू, तपाईँ शक्ति पाउनु छ भने यो सुँगुर र भैँसी चाहिँ तपाईँले नखानुहोस् त। तपाईँलाई जति शक्ति चाहिन्छ त्यति नै पाउनेछ र संसारको मान्छेहरू उल्लु पुल्लु हुनेछ। त्यहाँनिर चङ्गाइको वर्षहरू जब पवित्र आत्मा आउनुहुन्छ नि तब शक्ति पाउनेछ। फेरि 1:8 वचन व्यर्थ छैन, मेरो जीवनमा पुरा भएको छ। मैले जब पवित्र आत्मा बप्तिस्मा भयो, बेलुका प्रार्थना गरिरहँदा अन्य भाषाबाट ट ट ट ट ट रेमा खारा बासे रे रे आर बापा भनेर बोलिरहेको थिएँ म बिम्जनखेरि आधी घन्टा जस्तो बोलेछु मैले। तब भने पवित्र आत्मा बप्तिस्मा भयो। त्यसपछि चङ्गाइको काम त कति हो कति, प्रभु नपाउने व्यक्तिको घरमा घरमा गर्दै प्रचार गर्दै बिमारीहरू दिन रात गोठालो चाहिने पग्लाहरू निको पार्दै देवाले सताएको बिमारीहरू 2-4 मिनट प्रार्थना गर्दै चटचटी ओ घुँडा टेकेर उपवास बसेर प्रार्थना गरेर नै पर्दैन। तर अरू बेला टेकेको छौँ नि त, अरू बेला उपवास बसेको छौँ नि त, पवित्र आत्मालाई खुसी तुलाएको छौँ नि त। अहिले पनि मेरो जीवन त्यस्तै छ चङ्गाइको कारण। र चङ्गाइको भिडियो चाहिँ मैले हाल्नु पाएको छैन। अहिले म आफै सेवकाई सुरु गर्नुको लागि तयारीमा छु र म केही दिन पछाडि हाल्नेछु। र भन्दै यो भागलाई म यतिमा राख्छु। र अब मैले बताएको कुराहरू तपाईँ आफूले जान्न पाउनुहुनेछ र तपाईँले स्पष्ट रूपले जान्न सक्नुहुनेछ। र मेकअप गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू जब पवित्र आत्माको बप्तिस्मा हुन्छ नि, अनि पछि तपाईँले थाहा पाउनुहुनेछ कि मेकअप गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू। अलिकति म यहीँ तपाईँलाई बताइदिन्छु कि विश्वासी क्रिस्चियनहरूको पवित्र विवाह नभएसम्म मात्रै अनन्त जीवन हो। जब विवाह गर्छ नि, मग्नी विवाह चाहिँ पवित्र विवाह भन्छ। विवाह भएपछि चाहिँ त्यो गाजललाई लिपस्टिकले सजेर विवाह गर्छ कि, अनि त्यहाँदेखि यस्तै कालो अन्धकारले ढ्याप्प छोपेको देखाउँछ विवाह भएको ठाउँमा। त्यसपछि आत्माको अनन्त जीवन प्याट्टै छोपो। त्यहाँदेखि त्यो स्त्रीहरूको त्यो विवाह गर्ने दुलाहा दुलाहीको विवाह के अरे आत्माहरू कहिले पनि देखाउँदैन सेवा सङ्गतिमा, त्यसले पक्रेर लगिहाल्छ अलरेडी। त्यो आत्माको शरीर प्राणलाई पक्रेर लाँदाखेरि शरीरलाई केही पनि हुँदैन, शरीर बिमार पनि हुँदैन, मर्दैन पनि, राम्रो हिँडिरहेछ, काम गरिरहेछ, खाइरहेछ। तपाईँले जान्नुहोस्, तपाईँ आफै जान्नुहुनेछ, विश्वासमा रहनुहोस्। र यूहन्ना 5:24 वचन पढ्नुहोस्, मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ। हो होइन, विश्वासी जन मरेको मरेकै छ, आत्माको कुरा जान्दैन भने कसरी स्वर्ग कसरी गयो होला? मरिगयो त हो, मरिगयो लगेर गाडी हाल्नु पऱ्यो, स्वर्ग त गएन, सबै झुटा हुन्छ होइन। तर आत्माको कुरा जान्यो भने शरीरको मृत्यु भयो, आत्मा बाँचेको छ, स्वर्ग जानुपर्छ। र यदि परिवर्तन भएन भने त्यो स्त्री पुरुषहरू पतन भएको चाहिँ मृत्यु भएको दिन यो कालो भूत आएर खडा हुन्छ, बाहिर देखाएको छ, प्रभुले खेदाउनु भएन, त्यहाँ ढुकिरहेको छ, बाहिर निस्किन्छ, पक्रेर लगिहाल्ने। त भने तपाईँले जान्नुपर्ने कुरा चाहिँ मैले एउटा वचन छोडेको छु, प्रकाशित वाक्य 3:7, स्वर्ग जानुको लागि चाहिँ जो सत्य छ, जो पवित्र छ, सत्य अनि पवित्र, प्रभु यीशुको रगतले धोएर स्वतन्त्र त भयो। यूहन्ना 8 भन्नुभएको वचन एकदम सही भएको छ। तर फेरि परमेश्वरको इच्छाद्वारा बोलेको वचन चाहिँ रद्द गरेको कारणले गर्दा स्वर्ग जान नसक्ने काम चाहिँ त्यो हो। र परमेश्वरले बोलेर नखानु भनेको कुराहरू नखाँदा चाहिँ पवित्रतामा आउँछ, र नखायो भने आउँदैन। स्वर्गमा, पवित्र स्वर्गमा चढी जानुको लागि चाहिँ हामी पृथ्वीमा हुँदै पवित्र हुनुपर्छ।
र भन्दै यो आजको भागलाई म यतिमै राख्न चाहन्छु। प्रभु येशू र परमेश्वरलाई महिमा भएको होस्, तपाईँको साथमा पवित्र आत्माको अभिषेक र शक्ति छुन पाएको होस्, स्पष्ट रूपले अगमबानीहरू पुरा हुँदै गएको होस् र तपाईँहरूको बिचमा रोगी बिरामीहरू छ भने चङ्गाइ गर्ने शक्ति पवित्र आत्माको कृपा र अनुग्रह पाउन सकेको होस् र भन्दै यो भागलाई म यतिमा राख्छु। आमेन। र यूहन्ना 15:7 वचनलाई सधैँ क्लेम गरेर माग्नु। मत्ती 7:7 र 8, यूहन्ना 14:13-14 वचन, पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गरिदिनेछु भनेर भन्नुभएको छ। यो वचन सही हो। जहाँ प्रभु येशूको महिमाको काम हुन्छ नि त्यहाँ परमेश्वर पिताको प्रशंसा महिमा हुन्छ। र भन्दै म यतिमा राख्न चाहन्छु। फेरि भेटौँला। जय मसीह।
चर्चहरूमा आगो लगाउनुपर्छ, सबै चर्चहरू जलाउनुपर्छ, भत्काउनुपर्छ। किनभने धर्मनिरपेक्ष देशमा।
खबरदार, खबरदार, धर्मनिरपेक्ष देश पनि भन्दै गर्ने अनि यसरी अर्काको धार्मिक आस्थामाथि दिन दहाडै आगो लगाइदिन्छु, भत्काउनु पर्छ भन्ने यस्ता यस्ता अभिव्यक्ति दिएर भिडियो बनाउने मान्छेलाई कडा भन्दा कडा कारवाही होस्। होइन भन्छ भने यसले भोलि धार्मिक युद्ध नगरौला भन्न सक्दैन साथीहरू।